दुखी गरिब असहायको निसाफ हौ तिमी, पढी कहिले नसकिने किताब हौ तिमी, पढी कहिले नसकिने किताब हौ तिमी। न त भुल्छौ हामीले तिमीलाई, न त देशले कहिले। तिम्रै नीति सिद्धान्तले चल्छ यो देश जहिले, तिम्रै नीति सिद्धान्तले चल्छ यो देश जहिले। मन मुटुले प्रण गर्छौ, हृदयले भन्छौ, पल पल बीपी तिमीलाई सम्झिन्छौ, पल पल बीपी तिमीलाई सम्झिन्छौ।
जय नेपाल। म शेरबहादुर देउवा, नेपाली काङ्ग्रेस पार्टी सभापति। उठ तरुण, जाग तरुण, देश बचाउन लाग तरुण। महामानव बीपी कोइरालाले प्रजातन्त्रको रक्षाका लागि तरुणहरूको आवश्यकता महसुस गर्नुभएको थियो। अहिले मुलुकमा एकाएक देखिएको लोकतन्त्र विरोधी गठबन्धनबाट लोकतन्त्रमाथि खतरा उत्पन्न भएकोले लोकतन्त्रको रक्षार्थ काङ्ग्रेसलाई नै विजयी गराउन अपरिहार्य छ। तसर्थ सम्पूर्ण मतदाताहरूलाई जागरुक गराउन र आगामी निर्वाचनमा काङ्ग्रेसलाई विजयी गराउन सम्पूर्ण युवा तरुणहरूलाई अझ चनाखो भई अघि बढ्न आग्रह गर्दछु। जय नेपाल।
सबको मनमा शान्ति छाओस्, खाने एक मानो होस्, हिउँद वर्षा हुरी बतास बस्नलाई छानो होस्। सबको मनमा शान्ति छाओस्, खाने एक मानो होस्, हिउँद वर्षा हुरी बतास बस्नलाई छानो होस्। तिम्रो वचन तिम्रो बोली त्यही मूल मन्त्र, त्यही जगमा जागे जनता ल्यायो लोकतन्त्र, त्यही जगमा जागे जनता ल्यायो लोकतन्त्र। तिम्रो नीति पुरा गर्छौ, माटो छोई भन्छौ, पल पल बीपी तिमीलाई सम्झिन्छौ, पल पल बीपी तिमीलाई सम्झिन्छौ।
जय नेपाल। म रामचन्द्र पौडेल, नेपाली काङ्ग्रेस। 70 वर्षको लामो उतार चढावपछि नेपालमा नयाँ संविधान जारी भई संघीय लोकतान्त्रिक गणतन्त्र सहितको समावेशी संसदीय प्रणालीको टुङ्गो लागिसकेको अवस्थामा वाम एकताको नाममा कम्युनिस्ट पार्टीहरूले फेरि व्यवस्थामाथि प्रश्न उठाउँदै मुलुकलाई अस्थिरतातिर धकेल्ने प्रयास गर्दैछन्। यस्तो अवस्थामा हामी राष्ट्रका पहरेदारहरूले लोकतन्त्र रक्षाको लागि सजग हुनु परेको छ। नेपाली काङ्ग्रेसको समाजवादी लक्ष्य भनेको आर्थिक समृद्धि नै हो भने नेपाल तरुण दलको स्थापना नेपालमा प्रजातान्त्रिक समाजवाद साकार पार्नको लागि भएको हो। अत यस्ता सङ्कट आउन नदिन, लोकतान्त्रिक पद्धतिको रक्षा गर्न र नेपाललाई समृद्धिको मार्गमा लैजान आगामी निर्वाचनमा रुख चिन्हमा मतदान गरी नेपाली काङ्ग्रेसलाई विजयी गराउनु हुन सबैमा अनुरोध गर्दछु। जय नेपाल।
जय नेपाल। म डाक्टर शशाङ्क कोइराला, महामन्त्री, नेपाली काङ्ग्रेस। बीपीको विचार अनुरूप स्वतन्त्र र समृद्ध नेपाललाई कार्यान्वयनमा ल्याउनको लागि स्थापित तरुण दल भयमुक्त र स्वच्छ विचारले देश समुन्नत गराउन योगदान पुर्याउँछ। उठ तरुण, गाउँ गाउँ टोल टोलमा जाऊ तरुण, जनताको मनलाई छोई रुखमा भोट बटुल, समतामूलक नेपाली समाज सुनिश्चित गर। जय नेपाल, जय तरुण।
जय नेपाल। म सीता देवी यादव, नेपाली काङ्ग्रेस कोषाध्यक्ष। राष्ट्रियता बलियो हुन काङ्ग्रेस बलियो हुनुपर्छ। काङ्ग्रेस बलियो हुनुलाई तरुण बलियो हुनुपर्छ। त्यसैले राष्ट्रियता र लोकतन्त्रको रक्षाको लागि सबै तरुण एकजुट भएर आसन्न निर्वाचनमा नेपाली काङ्ग्रेसलाई अत्यधिक मतले विजयी गराउने अभियानमा लाग्नु हुन अनुरोध गर्दछु। जय नेपाल, जय तरुण।
देशैभरि वज्र खस्दा परिस्थिति अलग बन्दा, सोच्दैनौ अरू केही पनि मेलमिलापको नीति भन्दा। देशैभरि वज्र खस्दा परिस्थिति अलग बन्दा, सोच्दैनौ अरू केही पनि मेलमिलापको नीति भन्दा। तिम्रो त्यही सिद्धान्तको अनुयायी हामी, बीपी भूमि शान्ति भूमि विश्वमै छौ नामी। बीपी भूमि शान्ति भूमि विश्वमै छौ नामी। लक्ष्य कहिले भुल्ने छैनौ, स्वाभिमानी बन्छौ, पल पल बीपी तिमीलाई सम्झिन्छौ, पल पल बीपी तिमीलाई सम्झिन्छौ।
जय नेपाल। म बालकृष्ण खाँड, नेपाल तरुण दलको पूर्व अध्यक्ष। जननेता बीपी कोइरालाको मानसपटलबाट राष्ट्रियताको सम्वर्धन, लोकतन्त्रको विकास र समाजवादी नीतिको कार्यान्वयनका लागि नेपाल तरुण दलको स्थापना भएको हो र अहिले मुलुकमा मेलमिलाप र एकताको आवश्यकता छ र त्यो मेलमिलाप र एकताका लागि नै नेपाली काङ्ग्रेसलाई हामीले रुख चिन्हमा मतदान दिएर विजयी गराउनु परेको छ र नेपाली काङ्ग्रेसले विजय प्राप्त गरेपछि मुलुकको शान्ति प्रक्रियाले सुनिश्चितता पाउनेछ र मुलुक समृद्धिको दिशामा अगाडि बढ्नेछ। यही नै मेरो तरुण साथीहरूलाई आग्रह र अपिल छ। जय नेपाल।
जय नेपाल। म महादेव गुरुङ, पूर्व अध्यक्ष नेपाल तरुण दल। राष्ट्रिय एकता र प्रजातन्त्रलाई मजबुत बनाउन, तरुणहरूको सपना साकार गर्न रुख चिन्हमा मतदान गरी नेपाली काङ्ग्रेसलाई अत्याधिक मतले विजय गराइदिनु हुन अनुरोध गर्दछु। जय नेपाल।
जय नेपाल। म विनोद कायस्थ, पूर्व केन्द्रीय अध्यक्ष, नेपाल तरुण दल। देश र जनता सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सफल कार्यान्वयनको पक्षमा छन्। संविधानको सफल कार्यान्वयन र देशको समृद्धि र विकासका लागि आगामी प्रतिनिधि सभा र प्रदेशको निर्वाचनमा नेपाली कङ्ग्रेसले बहुमत हासिल गर्न जरुरी छ। समस्त तरुण साथीहरूलाई रुख चिन्हमा मतदान गरी नेपाली कङ्ग्रेसलाई विजयी बनाउन सक्रिय हुन आह्वान गर्न चाहन्छु। जय नेपाल।
भेदभाव केही गर्दैनौ, दुखी गरिब असहाय, निमुखालाई न्याय दिन्छौ, विपन्नलाई दिन्छौ आय। भेदभाव केही गर्दैनौ, दुखी गरिब असहाय, निमुखालाई न्याय दिन्छौ, विपन्नलाई दिन्छौ आय। तिम्रो देशका हामी सिपाही, तिमी नै हौ हाम्रो आदर्श। देशद्रोहीहरूसँग गर्ने छैनौ शर्त, देशद्रोहीहरूसँग गर्ने छैनौ शर्त। सिप सिक्छौ, श्रम गर्छौ, देशको मुहार फेर्छौ, पल पल बीपी तिमीलाई सम्झिन्छौ, पल पल बीपी तिमीलाई सम्झिन्छौ।
जय नेपाल। म महेन्द्र यादव, पूर्व अध्यक्ष, नेपाल तरुण दल। अधिनायकवादको विरुद्धमा तानाशाही व्यवस्थाको विरुद्धमा समावेशी र समतामूलक समाज निर्माणको लागि नेपाल तरुण दलको स्थापना भएको हो। नेपाल तरुण दल देशको एकता अखण्डतालाई कायम गर्दै समस्त नेपालीलाई समृद्धिको बाटोमा अगाडि बढाउनको लागि, समस्त युवाहरूलाई शिक्षा, स्वास्थ्य, आवास र रोजगार प्रदान गर्नको लागि नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गरी नेपाली काङ्ग्रेसलाई विजय गराउँ। नेपाली काङ्ग्रेसको जित समस्त तरुणहरूको जित हुनेछ। अहिले अधिनायकवादी व्यवस्था र तानाशाही व्यवस्था लाद्न खोजिरहेका छन्। अधिनायकवादी व्यवस्थालाई परास्त गर्न लोकतन्त्रको रक्षाका लागि एकजुट हौँ। नेपाली काङ्ग्रेसको पक्षमा मतदान गरौँ। जय नेपाल, जय तरुण।
जय नेपाल। म उदय शमशेर राणा। देश बनाउने काङ्ग्रेस, संविधान लेख्ने काङ्ग्रेस, विकासको ढोका खोल्ने काङ्ग्रेस, समृद्धिको मार्ग कोर्ने काङ्ग्रेस। काङ्ग्रेसको आधार तरुण हौँ, एक भएर अगाडि बढौँ, रुख चिन्हमा मतदान गरौँ, नेपाली काङ्ग्रेसलाई विजय गराउँ। जय नेपाल।
जय नेपाल। म जितजङ बस्नेत, अध्यक्ष, नेपाल तरुण दल। हामीलाई थाहा छ, सचेत जनतासँग मत छ, ऊर्जाशील तरुणसँग हिम्मत छ। त्यसैले आसन्न निर्वाचनमा नेपाली तरुणहरूको हिम्मतले जनतालाई लोकतान्त्रिक अर्थात् नेपाली कंग्रेसको पक्षमा मत खसाल्न म सम्पूर्ण युवा तरुणहरूलाई हार्दिक अनुरोध गर्दछु। रुख चिन्हमा मतदान संविधानको सफल कार्यान्वयनको लागि, राजनीतिक अस्थिरताको अन्त्यको लागि, युवालाई अवसर, गन्तव्य र भविष्यको लागि, प्रजातान्त्रिक समाजवादको सफल प्रयोगको लागि, अझ 21औं शताब्दीको लोकतान्त्रिक युगमा साम्यवादी कम्युनिस्टहरूको धङधङ्गीबाट देशलाई बचाउनको लागि रुख चिन्हमा मतदान गरौँ। धन्यवाद। जय नेपाल, जय तरुण।
दुखी गरिब असहायको निसाफ हौ तिमी, पढी कहिले नसकिने किताब हौ तिमी, पढी कहिले नसकिने किताब हौ तिमी। न त भुल्छौ हामीले तिमीलाई, न त देशले कहिले। तिम्रै नीति सिद्धान्तले चल्छ यो देश जहिले, तिम्रै नीति सिद्धान्तले चल्छ यो देश जहिले। मन मुटुले प्रण गर्छौँ, हृदयले भन्छौँ, पल पल बीपी तिमीलाई सम्झिन्छौँ, पल पल बीपी तिमीलाई सम्झिन्छौँ, पल पल बीपी तिमीलाई सम्झिन्छौँ,